आज चाहिँ साथीहरू म चाहिँ मेरो चाहिँ लास्ट रोपाइँ गर्न जाँदैछु होइन। त्यसपछि चाहिँ आज लास्ट रोपाइँ हो।
बेसी पनि माइलो हजुरबुवाको।
भिडियो पनि फेरि फर्स्ट हो, आजसम्म मैले रोपाइँको गराएको छैन, किनकि मलाई रोपाइँ झ्याउ लाग्छ क्या, त्यही भएर बनाएको थिएन। आज चाहिँ म फाइनल्ली लास्ट दिन भएर आज चाहिँ बनाउँछु भनेर चाहिँ भिडियो बनाउनु लागेको। त्यसपछि कस्तो बन्छ भिडियो तपाईँहरूले चाहिँ लास्टसम्म हेरेर मेरो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरेर चाहिँ आफ्नो आफ्नो साथीलाई सेयर गरिदिनु होला, किनभने अगाडिको भिडियोहरू बनाउनलाई चाहिँ मलाई जोस जाँगर आओस् के, अझै धेरै जोस आओस्, किनकि मेरो मनोबल नघटोस् भनेर चाहिँ मलाई चाहिँ मेरो चाहिँ भिडियो हजुरहरू जो जोसँग पुग्छ उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। हाम्रो चाहिँ हेर्नुहोस् है, हाम्रो चाहिँ यो लेक हो, महाबु लेक भन्ने चाहिँ यसलाई भन्छ। हेर्नु खतरा छ। योमा चाहिँ अहिले चाहिँ बर्खाको टाइम भएर चाहिँ पानी पर्छ, अहिले चाहिँ असिनोहरू पर्छ त्यहाँतिर। अनि हाम्रो लेकहरू हो त्यो चाहिँ हाम्रो गाई भैँसीहरू यहाँदेखि चाहिँ त्यहीँ लग्छ क्या चराउनलाई चाहिँ। यो असार साउनको महिनामा भदौदेखि साउन नै के अरे असारदेखि भदौसम्मलाई यहाँ माथि यस्तो यो लेकमा राख्छ। त्यसपछि फेरि चाहिँ यहाँ फेरि गाउँतिर ल्याउँछ। किन म पनि जाने भनेको लेकतिर यो बर्खा यो चाहिँ यो टाइममा चाहिँ जान पाइएन भनौँ। फेरि अर्कोचोटि गयो भने चाहिँ म तपाईँहरूलाई चाहिँ भिडियो देखाउनेछु अर्को साल होइन। फेरि यो लेकमा चाहिँ अहिले चाहिँ पानी पर्छ होइन, जब हिउँ बर्खा के अरे हिउँ पर्ने टाइम हुन्छ नि, त्यतिखेर चाहिँ पुरा हिउँ पर्छ, सेतै हुन्छ त्यहाँ चाहिँ होइन। त्यतिखेर चाहिँ दामी देखिन्छ कि यो ट्याक्क हाम्रो घर चाहिँ उतै लेकतिरै फर्केछ होइन। त्यसपछि ट्याक्क घर बाहिर निस्किँदा बित्तिकै ट्याक्क सेतो देखिन्छ कि, त्यही भएर दामी लाग्छ त्यतिखेर चाहिँ, दामी लाग्छ त्यो सिन चाहिँ मलाई। हेर्नुहोस् है हाम्रो गाउँ कस्तो छ भनेर चाहिँ यस्तो छ हेर्नु, माथिदेखि यस्तो ओह्रालो झरेछ, त्यहाँ पारी पनि गाउँ छ। यो चाहिँ हाम्रो मिल हो। यहाँ चाहिँ हामी धान गहुँ तेल तोरीहरू सबै किन्न आउँछ यहाँ चाहिँ पिस्नलाई। पुरा हाम्रो गाउँ चाहिँ हेर्नुहोस् यस्तो छ, पुरा माथितिर साइड लेक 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 हुँदै गएको छ। अनि तलतिर चाहिँ गाउँहरू छ कि यता साइडतिर यस्तो छ। चोट लागेर हेर्नु न, खेत रोप्दाखेरि खुट्टामा चोट लागेर टेक्न नमिल्ने भएको छ, त्यही पनि म जाँदैछु रहर लागेर होइन। रहर लाग्छ कि रोपाइँ गर्न भनेपछि मलाई चाहिँ, त्यही भएर ओहो दुख्यो यार, बालुवा गयो क्या ढुङ्गा गयो क्या घाउभित्र, त्यही भएर चाहिँ दुखिरहेको छ क्या। ऊ त्यहाँ हेर्नु खेत रोप्ने ठाउँ, खेत चाहिँ यो हो रोप्ने चाहिँ आज हामी आज रोप्ने खेत चाहिँ यो हो। मान्छेहरू चाहिँ उ गर्दैछ, आलीहरू लगाउँदैछ। म चाहिँ यहाँदेखि हिँड्दैछु, खोच्याउँदै खोच्याउँदै हिँड्दैछु आज। यहाँ खुट्टा दुख्यो नि त। अहिले चाहिँ पानीमा रुझेपछि चाहिँ यो हिलोमा चोट लागेको चाहिँ साथीहरू, चोट चाहिँ हिलोमै सन्चो हुन्छ कि। हेर्नुहोस् यहाँ चाहिँ सबले चप्पलहरू राखेछ यहाँ चाहिँ हेर्नु है, म पनि यहीँ राखेर जान्छु अब चप्पलहरू यहीँ राख्छु, नत्र तल हिलो छ नि त, हिलोमा। ऊ त्यहाँ अब अङ्कलहरू चाहिँ, ऊ अङ्कलले चाहिँ यहाँ चाहिँ कुलो लग्दै हुनुहुन्छ पानीको, तली अङ्कलले चाहिँ खेत रोप्दै हुनु, खेत मतलब आली लगाउँदै हुनुहुन्छ। ऊ यता चाहिँ हेर्नु यहाँ चाहिँ बिउ उक्काउँदैछ, यो खेत चाहिँ रोप्ने। हजुर ऊ यहाँ अस्ति रोपेको पुरा यहाँ चाहिँ पानी दम्काएर राखेछ, पछि चाहिँ पानी जरुरत पर्छ नि त, त्यतिखेर चाहिँ यहाँदेखि खोलेर लग्छ पानी। अलि यहाँतिर चाहिँ हाम्रोतिर चाहिँ हल्का पानीको कमी पर्छ क्या। यो पानी पनि धेरै टाढादेखि लिएको, पुरै खोला खोला कति खोलादेखि लिएको।
खेत रोप्ने भनेर। हेर्नु यो पानी चाहिँ लगेछ, त्यो पानी लगेर राख्यो त्यो पानी। ऊ तले आली लाउँदै हुनुहुन्छ अङ्कल। हाम्रो अङ्कल यहाँ चाहिँ तयार भएर जाँदै हुनुहुन्छ आली लाउनलाई। उहाँ अङ्कल चाहिँ पानीको बन्दोबस्त गर्दै हुनुहुन्छ उहाँ अङ्कलले पनि। अङ्कल स्याकु ल्याइएन त?
आऊ त,
हँ?
आऊ।
स्याकु ल्याइएन? हजुर। ऊ हाम्रो दाइले चाहिँ उता आली लाउँदै हुनुहुन्छ। हँ? कति बजे आउनु भइसक्यो यति धेरै लाउने? म पनि बिहानै आउने भनेको अङ्कलले ढिलो गरिदिनु भयो के।
5 बजे।
आली त धेरै लाउनु पर्छ है, यत्रो लगाइदिनु पर्छ यार, बाफ्रे तली। ल साथीहरू, अब चाहिँ म चाहिँ आली लाउनलाई चाहिँ अब एकछिन चाहिँ भिडियोलाई रोक्नुपर्ने भयो, स्टप गर्दैछु। फेरि पछि खेत रोपेको साएको चाहिँ भिडियो देखाउँछु हजुरहरूलाई सिन। अहिले चाहिँ म आली लगाउँछु।